अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आधुनिकताका नाममा आफ्नो मौलिकता बिर्सन नहुने बताउनु भएको छ। आइतबार बालुवाटारमा तमु हुयल छोजधी गुरुङ राष्ट्रिय परिषदको एक प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले नेपालको संस्कृति सम्पदा मौलिक रहेको भन्दै आधुनिकताका नाममा आफ्नो मौलिकता बिर्सन नहुने बताउनु भएको हो। संस्कृतिभित्रका कतिपय हानिकारक प्रथा हटाउँदै जानुपर्ने भए पनि आफ्नो मौलिक परम्परा र वेशभूषा भने छाड्न नहुने उहाँको भनाइ छ। उहाँले सरकारी कार्यालयहरूमा पनि हप्तामा एक दिन भए पनि कर्मचारीहरूले आफ्नो परम्परागत पोसाक लगाउँदा उचित हुने धारणा पनि राख्नुभयो। परिषदले आउँदो पुष 15 गते हुने तमु लोसार सम्बन्धी कार्यक्रमको प्रमुख अतिथिका रूपमा उपस्थितिका लागि प्रधानमन्त्री कार्कीलाई आमन्त्रण समेत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनमा देशलाई सही दिशा दिन सक्ने प्रतिनिधि चयन गर्न आग्रह गर्नुभएको छ। शनिबार नेपाल मोबाइल व्यवसायी संघ काठमाडौँको दोस्रो अधिवेशन उद्घाटन गर्दै मन्त्री खरेलले गलत व्यक्तिलाई चयन गरेर 5 वर्ष रुनुभन्दा देशलाई सही दिशा दिन सक्ने प्रतिनिधि चयन गर्न आग्रह गर्नुभयो। देशले परिवर्तन मागेको अवस्थामा युवाहरूबाटै नेतृत्व खोज्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री खरेलले जुनसुकै पार्टीको भए पनि राम्रा व्यक्तिलाई चयन गर्न समयमा नै विवेक पुर्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले छोटो समयका लागि गठन भएको वर्तमान सरकारको म्यान्डेट चुनाव भए पनि सुशासन र भ्रष्टाचार अन्त्यका लागि समेत गम्भीर भएर काम गरिरहेको धारणा राख्नुभयो।
फागुन 21 मा हुँदैछ। चुनाव फागुन 21 मा हुँदैछ। हामी के गर्छौं गल्ती? नेताले यो गरेन, नेताले यो गरेन, पार्टीले यो गरेन, पार्टीले यो गरेन भन्छौँ। 5 वर्षमा चुनाव आउँछ अथवा बेला बेलामा चुनाव आउँछ, अनि त्यो चुनाव आएपछि भोट चाहिँ त्यही खराब व्यक्तिलाई हाल्छौँ, अनि 5 वर्षसम्म फेरि सत्तो सराप गर्छौँ। आज म तपाईँहरूलाई नम्र आरोप लगाउन चाहन्छु, अब तपाईँलाई त्यो अधिकार छैन कि सही मानिसलाई भोट हाल्नुहोस्, नभए गलत मानिसलाई भोट हालेर 5 वर्षभरि रुने दिन नआओस्। त्यसैले आज यो देशले परिवर्तन मागिरहेको छ भने, यो देश समृद्ध नेपाल बन्न खोजिरहेको छ भने, र यो देशले अब तपाईँ जसरी युवा व्यवसायी हुनुहुन्छ, तपाईँ भित्रैबाट हामीले नेता खोज्नुपर्छ, तपाईँ जेन्जीहरूबाटै नेतृत्व खोज्नुपर्छ, तपाईँ युवाहरूबाटै नेतृत्व खोज्नुपर्छ।
उहाँले 3 महिनाको अवधिमा 30 भन्दा बढी ठूला मुद्दा अदालत पुगेको र 8 भन्दा बढी पूर्व मन्त्रीहरू अनुसन्धानको दायरामा आएको बताउनुभयो। खरेलले भ्रष्टाचारको अनुसन्धानका लागि वर्तमान सरकारले कुनै दबाव नदिने स्पष्ट पार्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले चालु आर्थिक वर्षमा संघीय संसदमा पेश गर्नका लागि 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरिएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र विधायन व्यवस्थापन समितिको संयुक्त बैठकमा मन्त्री सिन्हाले यसअघि नै तय भएका विधेयकहरूमध्ये 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरिएको र चालु आर्थिक वर्षभित्रै उक्त विधेयकहरू संघीय संसदमा पेश गर्न सरकार गम्भीर भएर लागेको बताउनुभयो। सरकारको नीति तथा कार्यक्रम, बजेट, आवधिक योजना, क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सिर्जित दायित्व समेतका आधारमा सम्बन्धित मन्त्रालयले तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी छलफल मार्फत अघि बढाइएको उहाँले बताउनुभयो। विधायन ऐन 2081 को कार्यान्वयनको सन्दर्भमा छलफल जारी रहेको भन्दै मन्त्री सिन्हाले जारी भएको एक वर्षभित्रै नियमावली निर्देशिका तयार गरेर प्रकाशित गरिने धारणा राख्नुभयो। उहाँले 2078 को जनगणना अनुसार समानुपातिक समावेशी आधार समूहको प्रतिनिधित्व प्रतिशत तय गर्नका लागि निर्वाचन सम्बन्धी अध्यादेश जारी भएको स्पष्ट पार्नुभयो।
प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाइएका विधेयकहरूमध्ये सम्बन्धित मन्त्रालयसँगको छलफलका आधारमा आर्थिक वर्ष 82-83 मा सङ्घीय संसद समक्ष पेश गरिने 121 वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरी सोको सूची मिति 82/3/31 गते सङ्घीय संसदमा पेश समेत गरिसकिएको अवस्था छ। हामीहरूले अहिले जुन प्रकृतिबाट अहिले सम्मानित यस समितिबाट प्रश्न मान्यज्यूहरूले उठाउनु भएको छ।
बैठकमा समिति सदस्यहरूले पारित प्राथमिकताका आधारमा समयमा नै सरकारले विधेयक ल्याउन ढिलाइ गर्न नहुने धारणा राखेका थिए। राष्ट्रिय सभा सदस्य सुमित्रा बेसीले सांसदका स्वकीय हटाउने विषय ऐन विपरीत रहेको बताउनुभयो। यस विषयमा प्रधानमन्त्रीले कानून मन्त्री र कानून मन्त्रीले अर्थमन्त्रीलाई देखाउने गरेको उहाँले गुनासो गर्नुभयो। उहाँले सरकारको 100 दिनमा सुशासनका लागि भएका कामका बारेमा जानकारी गराउन माग गर्नुभयो। त्यसैगरी राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले विधायन ऐन 2081 बमोजिम प्रत्यायोजित ऐनहरू समयमा नै आउनुपर्ने भन्दै आगामी चैत्र 3 सम्म नियमावली निर्देशिका प्रकाशित नभए निष्क्रिय हुने विषयमा ख्याल गर्न सुझाव दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन सार्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। नेकपाको बागमती प्रदेश स्तरीय एकता सन्देश सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले एकपटक संविधान मिचेर अन्तरिम सरकार गठन र संसद विघटन भइसकेको भन्दै निर्वाचन सारेर पटक पटक संविधान मिच्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी दिनुभएको हो। देशको असहज अवस्थालाई हेरेर अन्तरिम सरकार गठनका लागि आफूहरूले सहजीकरण गरेको उहाँको भनाइ छ। केही अहंकारी र दम्भले भरिएकाहरूले धम्कीको भाषा बोल्ने गरेको भन्दै उहाँले शान्तिपूर्ण निर्वाचन सम्पन्न नभए नेकपा चुप लागेर नबस्ने स्पष्ट पार्नुभयो। निर्वाचनमा होमिन जनता र राजनैतिक दलले चाहेको उल्लेख गर्दै उहाँले केही तत्त्वले त्यसलाई प्रभावित पार्ने प्रयास गरिरहेको धारणा राख्नुभयो। उहाँले मुलुकलाई अप्ठ्यारोमा पर्न नदिन घोषित मितिमै निर्वाचन हुनुको विकल्प नभएको बताउनुभयो। देशको वाम इतिहासमा आफूहरूले वृहत एकताको नयाँ पहल गरिरहेको जानकारी दिँदै उहाँले देशभरका अन्य वामपन्थी शक्तिलाई पनि एकता प्रक्रियामा सामेल हुन आह्वान गर्नुभयो।
नेपाल राज्यको निम्ति, नेपाल राष्ट्रकै निम्ति अपमान र लज्जाको विषय हो। एउटा 50-60 हजार 1 लाख मानिस जम्मा भएर बस्ने एउटा पनि मञ्च चौर हामी कहाँ नहुनु नेपाल देशकै निम्ति लज्जाको विषय भएको छ। म नेपाल सरकारलाई र अहिले महानगरपालिकाको जिम्मेवारी लिएका प्रतिनिधिहरूलाई पनि यो स्थितिको अन्त्य गर्नको लागि यो मञ्चबाट सबभन्दा पहिला जोरदार आग्रह गर्न चाहन्छु।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले एक भएर देशको चुनौती सामना गर्न आफूहरू तयार भएको भन्दै जनताले आगामी निर्वाचनमा विश्वास गर्ने बताउनुभयो। जनताले आउने चुनावमा विश्वास गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा अग्नि परीक्षा सुरु हुने उहाँको भनाइ छ। उहाँले जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढेका छौं कि छैनौं भन्ने पुष्टि गर्नैका लागि भए पनि एकपटक मौका दिन आग्रह गर्नुभयो।
गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा हाम्रो अर्को अग्नि परीक्षा सुरु हुन्छ। हामी साँच्चै जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढेका छौँ कि छैनौँ? हामीलाई एकपटक तपाईँले मौका दिनुपर्ने हुन्छ।
सहसंयोजक नेपालले युवाहरूले राखेका मुद्दाहरूलाई अघि बढाउनका लागि पार्टीमा जेनजी पुस्तालाई भित्र्याउँदै छलफल गरिरहेको जानकारी दिनुभयो। आफूहरूको विचारलाई जनतामाझ सम्प्रेषण गर्ने अभियान निरन्तर चल्ने उहाँको भनाइ छ। दोस्रो विश्व ध्यान दिवस नेपालमा पनि विशेष समारोहको आयोजना गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघले डिसेम्बर 21 तारिकलाई विश्व ध्यान दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। त्यसै अनुसार नेपालमा पनि ध्यान दिवस मनाइएको हो। दिवसका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार सैनिक मञ्च टोणीखेलमा मूल समारोहको आयोजना गरेको थियो। समारोहमा शिक्षा मन्त्री महावीर पुनले योग र ध्यानलाई पर्यटन प्रवर्धनसँग जोड्न सकिने भएकाले यसलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले विद्यालयमा अतिरिक्त क्रियाकलापमा समावेश गर्न निर्देशन दिइएको जानकारी दिनुभयो।
मन शुद्ध नभए अनेकौं लोभ घमण्ड बढ्ने र त्यसका कारण भ्रष्टाचार मौलाउन सक्ने भन्दै मन्त्री पुनले ध्यानका माध्यमबाट मनलाई शुद्ध बनाउनु पर्ने धारणा राख्नुभयो।
छ। नेपालको अर्थतन्त्रलाई सुधार्नको लागि सहयोग गर्नको लागि चाहिँ यसलाई चाहिँ पर्यटनको माध्यमबाट पनि यसबाट के अरे नेपाललाई अलिकति राम्रो आर्थिक रूपमा एउटा बलियो बनाउन सकिने एउटा देखेको छु। ध्यान गर्नु, योग गर्नु भनेको चाहिँ आफ्नो मनलाई शान्ति एकदमै शुद्ध गर्नु।
त्यसैगरी स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले परम्परागत चिकित्सा पद्धतिका रूपमा योग, आयुर्वेद र ध्यानलाई सरकारको कार्यक्रम र नीतिमा समावेश गरिएको जानकारी दिनुभयो। ध्यान र योगका माध्यमबाट निरोगी हुन सकिने भएकाले मानव स्वास्थ्यका लागि यसलाई अवलम्बन गर्नुपर्ने उहाँले बताउनुभयो।
अगाडि बढिरहेका छन्। त्यसको एउटा मुख्य कुरा चाहिँ यो सहकार्य पनि हो। अब आजको कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरू यहाँ कति यहाँ बोल्नुभयो र यहाँ अगाडि हुनुहुन्छ, कति त्यहाँ पछाडि आएर समावेश यसमा सहभागिता जनाइराख्नु भएको छ।
सो क्रममा विभिन्न व्यक्तिहरूले ध्यान अभ्यास गराएका थिए। सन् 2014 देखि नै विश्व ध्यान दिवस मनाउने प्रस्ताव अघि बढाइएको थियो। गत वर्ष डिसेम्बर 7 मा राष्ट्र संघको महासभाले नेपाल सहित 18 देशको प्रस्ताव पारित गरेपछि ध्यान दिवस मनाउन थालिएको हो। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले आन्दोलनको घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो समूहले वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढेको भन्दै सोमबारदेखि आन्दोलन गर्ने घोषणा गरेको हो। आफूहरूको शान्तिपूर्ण आन्दोलन सोमबार माइती घरबाट सुरु हुने जेनजी अगुवा मिराज ढुङ्गानाले बताउनुभयो। उहाँले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनको मर्म बुझ्न नसकेको भन्दै सर्वपक्षीय सरकार गठन हुनुपर्ने माग गर्नुभयो। उहाँले वर्तमान सरकारलाई सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न कुनै कानूनले नरोके पनि त्यसतर्फ ध्यान दिन नसकेको र आफ्ना लागि कानून र अरूका लागि दमनको नीति लिएको आरोप लगाउनुभयो।
औला भाँचेर गन्ने बेला आएको छ। गम्भीर प्रश्न के हो भने यी मध्ये कुन माग पूरा गर्न संविधान संशोधन भयो? त्यो त आवश्यक नै कुरा थियो। राजनीतिक निकास देशलाई पाउनलाई संविधान संशोधन त गर्नै पर्ने थियो, तर के भयो? सेप्टेम्बर 8 तारिकमा के जनताले चाहिँ 84 को चुनाव 82मा सारौँ भनेर नारा लगाएका थिए?
जनतामा राज्यप्रतिको भरोसा कमजोर हुँदै गएकाले युवाहरूलाई एकीकृत गर्दै नयाँ आन्दोलनमा जान लागेको उहाँले बताउनुभयो। राष्ट्रिय सभाका सदस्यहरूले सरकारको 100 दिनको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र विधायन व्यवस्थापन समितिको संयुक्त बैठकमा सांसदहरूले तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुँदैन भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। एमालेकी सांसद सुमित्रा विशीले सरकारले संसदको सेवा सुविधा कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन समेत माग गर्नुभयो। नेपाली कांग्रेसकी सांसद विष्णुदेवी पुडासैनीले स्थानीय तहमा जनताको सेवाको कामलाई सहज बनाउने गरी कानून निर्माण गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले सार्वजनिक खरिद सम्बन्धी सरकारको आदेशले स्थानीय तहमा काम गर्न अप्ठ्यारो परेको तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। यता सरकारले विधायन ऐन कार्यान्वयनमा ध्यान नदिएको भन्दै आपत्ति समेत जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद डाक्टर बेदुराम भूषालले विधायन ऐन कार्यान्वयन गर्ने काममा सरकार लागि नपरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले भने विधायन ऐन कार्यान्वयनमा सरकार सक्रिय रहेको दावी गर्नुभयो। प्रत्यायोजित विधायन स्वीकृत गर्ने निकायबाट प्रमाणीकरण भई प्राप्त भएको मितिले 7 दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायले कानून मन्त्रालयमा दर्ता गर्न पठाउनु पर्ने व्यवस्था अनुरूप कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको पनि उहाँले जानकारी दिनुभयो। मध्य प्रदेशको सभामुख पदमा राम आशिष यादव निर्वाचित हुनुभएको छ।
आइतबार मधेस प्रदेश सभामा भएको मत विभाजनका क्रममा 7 दलीय गठबन्धनका तर्फबाट उम्मेद्वार जसपा नेता यादव सभामुख पदमा निर्वाचित हुनुभएको हो। यादवको पक्षमा 72 मत परेको थियो भने उहाँको विपक्षमा 24 मत परेको थियो। पहिलो प्रस्तावमाथि मत विभाजन भएर यादव निर्वाचित भएपछि उपसभामुख बबिता राउत इसरले एमालेका उम्मेद्वार त्रिलोकी प्रसाद यादवको प्रस्ताव सभामा प्रस्तुत गर्नुपर्ने जानकारी गराउनु भएको थियो।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 96 रहेको छ। मान्य सदस्यहरू, मान्य श्री वीरेन्द्र प्रसाद सिंहले मान्य सदस्य श्री रामआशिष यादवलाई मधेस प्रदेश सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 72 मत प्रस्तावकको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 24 मत र तटस्थ बस्ने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ।
यसअघि एमालेबाट सभामुख बनेका रामचन्द्र मण्डल पद अनुकूल आचरण नगरेको भन्दै गत मंसिर 3 गते 2/3 बहुमतबाट पदमुक्त भएपछि नयाँ सभामुख चयन गरिएको हो। विराटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालको भवनबाट खसेर एकजना प्रशिक्षार्थी इन्टर्न चिकित्सकको मृत्यु भएको छ। आइतबार बिहान अस्पतालको 5औं तलाबाट खस्नुभएका 34 वर्षीय डाक्टर अमित यादवको उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार आइतबार बिहान करिब 6:30 बजे अस्पतालको मुख्य गेटतर्फ रहेको भवनको 5औं तलाबाट यादव अचानक भुइँमा खस्नु भएको थियो। सप्तरीको राजविराज नगरपालिका 9 जगदरी निवासी यादव सोही मेडिकल कलेजमा एमबीबीएस अध्ययन पूरा गरी इन्टर्न चिकित्सकका रूपमा कार्यरत हुनुहुन्थ्यो। 5औं तलाबाट खसेका कारण उहाँको टाउकोमा गम्भीर चोट लागेको थियो। घटना लगत्तै चिकित्सक यादवलाई अस्पतालकै आकस्मिक कक्षमा भर्ना गरी उपचार सुरु गरिएको थियो। डाक्टर यादव भवनबाट कसरी खस्न पुग्नुभयो भन्ने बारे यकिन हुन सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। झापाको बिर्तामोडमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भद्रपुर नगरपालिका 5 का 25 वर्षीय भूपाल अधिकारी र तत्काल नाम थर नखुलेका 26 वर्षीय पुरुष रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार शनिबार पूर्व पश्चिम राजमार्गको बिर्तामोड 6 गिरिबन्धु टी स्टेट नजिक चार आलीबाट बिर्तामोडतर्फ आउँदै गरेको मे 5 प 6222 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको थियो। निर्माणाधीन राजमार्गमा डाइभर्सन कारण मोटरसाइकलको गति नियन्त्रण गर्न नसक्दा दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटनामा परी मोटरसाइकलमा सवार गम्भीर घाइते भएका दुवैजनालाई तत्काल उपचारको लागि बिर्तामोड स्थित बीएनसी अस्पताल पठाइएकोमा डाक्टरले मृत घोषित गरेको थियो। वीरगञ्जबाट प्रहरीले ठूलो परिमाणमा फेरि लागू औषध चरेसहित दुईजनालाई पक्राउ गरेको छ। एक हप्ता अघि मात्रै वीरगञ्जबाटै 176 केजी गाँजा सहित एकजनालाई पक्राउ गरेको प्रहरीले शनिबार राति भने 240 केजी चरेस सहित दुईजनालाई नियन्त्रणमा लिन सफल भएको हो। वीरगञ्ज महानगरपालिका 22 जगन्नाथपुरबाट शनिबार राति प्रहरीले एउटा ट्रकबाट 240 केजी चरेस बरामद गरेको छ। पर्साका प्रहरी उपरीक्षक सुदीप राज पाठकका अनुसार शनिबार राति वीरगञ्ज महानगरपालिका वडा नम्बर 22 जगन्नाथपुर स्थित सडकमा सवारी साधनको नियमित चेकजाँच गरी प्रहरीको टोली खटिएको थियो। त्यसक्रममा मकवानपुरबाट वीरगञ्ज आउँदै गरेको ना 3 ख 5093 नम्बरको ट्रकलाई प्रहरीले रोकेर चेक जाँच गर्दा उक्त ट्रकको क्याबिनको माथितिर फल्स बटम बनाएर लुकाइएको 136 प्याकेटमा रहेको 240 केजी चरेस भेटिएको थियो। चरेस बरामद भएपछि उक्त ट्रकसँगै त्यसका चालक मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 11 घर भएका 29 वर्षीय सरोज मोक्तान र ट्रकमै सवार थाहा नगरपालिका वडा नम्बर 11 कै 21 वर्षीय नवराज लोलाई पनि नियन्त्रणमा लिएको थियो। चरेस र ट्रक सहित नियन्त्रणमा लिएका दुवैजनालाई जिल्ला प्रहरी कार्यालयमा राखेर थप अनुसन्धान भइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गाउँपालिका र नगरपालिकालाई संघीय समपूरक अनुदान र विशेष अनुदानका लागि कार्यक्रम प्रस्ताव गर्न आग्रह गरेको छ। समपूरक अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि 2082 र विशेष अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि 2082मा व्यवस्था भए बमोजिम प्रदेश सरकार र पालिकाबाट प्रस्ताव आह्वान गरिएको हो। नयाँ आर्थिक वर्षको बजेट निर्माणका लागि माघ मसान्तभित्र समपूरक र विशेष अनुदान अन्तर्गत सञ्चालन हुने कार्यक्रमका लागि प्रस्ताव पेश गर्नुपर्ने समय सीमा रहेको छ। यस आधारमा मन्त्रालयले ती अनुदान कार्यक्रम अन्तर्गत कार्यान्वयन हुने आयोजना र कार्यक्रमका लागि प्रस्ताव सहित विवरण तयार गरी पेश गर्न भनेको हो। प्रस्ताव आउने माघ मसान्तभित्र राष्ट्रिय योजना आयोगले सञ्चालनमा ल्याएको विद्युतीय प्रणाली मार्फत पेश गर्न मन्त्रालयले आग्रह गरेको छ। संविधान अनुसार हरेक वर्षको जेठ 15 गते संघीय सरकारको बजेट प्रस्तुत गर्ने व्यवस्था छ। कञ्चनपुर कारागारभित्र कैदीबन्दी र नाइकेबीच भएको झगडा विवाद घटना छानबिन गर्न स्थानीय प्रशासनले समिति गठन गरेको छ। गत शुक्रबार कैदीबन्दी र नाइकेबीच कारागारभित्र विवाद हुँदा भएको झडपमा 8 कैदीबन्दी घाइते भएका थिए। घाइते मध्ये 2 जना कारागार फर्किएका छन् भने 6 जनाको महाकाली प्रादेशिक अस्पतालमा उपचार हुँदैछ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले कारागारको घटनाको यथार्थ बुझ्न सहायक प्रमुख जिल्ला अधिकारी मोहन चन्द्र जोशीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी दिनुभएको छ। समितिमा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहरा र जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत धर्मराज उपाध्याय सदस्य रहेका छन्। समितिलाई छानबिन गर्न 7 दिनको समयावधि दिइएको छ। नाइकेहरूले कारागारभित्र एकाधिकार गरेको आरोपसहित त्यहाँ कैदीबन्दी आन्दोलित भएका थिए। कैदीबन्दीले नाइकेहरूले आफूहरूले पाउने सेवा सुविधामा आर्थिक चलखेल गर्ने र कारागारभित्र अवैध गतिविधि गर्ने गरेको आरोप लगाएका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि तोकिएको स्वास्थ्य परीक्षण शुल्क बढाउने निर्णय अन्ततः सरकारले फिर्ता लिएको छ। यसअघि वैदेशिक रोजगारीका लागि अनिवार्य स्वास्थ्य परीक्षण शुल्क 6500 रुपैयाँबाट बढाएर 9500 रुपैयाँ पुर्याइएको थियो। तर चौतर्फी विवाद भएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सूचना जारी गर्दै उक्त निर्णय फिर्ता लिएको जानकारी दिएको हो। वैदेशिक रोजगार व्यवसायी संघले पनि श्रमका लागि रोजगारीमा जाने श्रमिकका लागि तोकिएको स्वास्थ्य परीक्षण शुल्क बढाउने निर्णय वृद्धि भएको प्रति आपत्ति जनाउँदै उक्त स्वास्थ्य परीक्षण शुल्क फिर्ता लिन माग गरेको थियो। विशेषज्ञ समितिको सिफारिसमा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षणमा 34 प्रकारका परीक्षण समेटिँदा शुल्क वृद्धि गरिएको मन्त्रालयले जनाएको थियो। अब अर्थ समाचार। सुदूरपश्चिम प्रदेश सरकारको पुँजीगत खर्च कमजोर रहेको देखिएको छ। चालु आर्थिक वर्षको 5 महिनामा 2082-83 को 43 करोड 1 लाख रुपैयाँ मात्र पुँजीगत बजेट खर्च गरेपछि कमजोर देखिएको हो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार मंसिर मसान्तसम्म प्रदेश सरकारले 19 अर्ब 83 करोड 2 लाख रुपैयाँ पुँजीगत बजेटमा 43 करोड खर्च हुनु एकदमै कम भएको विज्ञहरूले बताएका छन्। गत आर्थिक वर्ष सुरु भएको 2 महिनापछि बजेट पारित गरेको प्रदेश सरकारले मंसिर मसान्तसम्म कुल पुँजीगत बजेट 18 अर्ब 76 करोड 24 लाख मध्ये 1 अर्ब 31 करोड 33 लाख खर्च गरेको थियो। गत वर्ष बजेट कार्यान्वयन सुरु भएको 3 महिनामा 7% पुँजीगत खर्च गरेको प्रदेश सरकारले यस वर्षको 5 महिनामा 2% मात्रै पुँजीगत खर्च गरेको हो। गत वर्षको 5 महिना अवधिमा 2 अर्ब 16 करोड 59 लाख खर्च गरेको प्रदेश सरकारले यस वर्ष 2 अर्ब 10 करोड खर्च गरेको हो। चालुतर्फ गत वर्ष 12 अर्ब 85 करोड 5 लाख रुपैयाँ विनियोजन गरेको प्रदेश सरकारले यस वर्ष 13 अर्ब 63 करोड 56 लाख रुपैयाँ विनियोजन गरेको छ। चालुतर्फ गत वर्षको 5 महिनामा 16.84% खर्च भएको थियो भने यस वर्ष 15.45% खर्च भएको छ। यस वर्ष कुल 33 अर्ब 47 करोड 60 लाख रुपैयाँ विनियोजन गरेको प्रदेश सरकारले 5 महिनामा 2 अर्ब 53 करोड 68 लाख 7.58% खर्च गरेको छ। गत वर्ष कुल 31 अर्ब 62 करोड 98 लाख रुपैयाँ विनियोजन गरेको प्रदेश सरकारले सोही अवधिमा 3 अर्ब 47 करोड 92 लाख 11% खर्च गरेको थियो। सबैभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले यस वर्ष पुँजीगततर्फ 35 करोड 50 लाख रुपैयाँ खर्च गरेको छ। चालुतर्फ 14 करोड 34 लाख खर्च गरेको हो। कुल 15 अर्ब 32 करोड 17 लाख रुपैयाँ मध्ये 3% खर्च गरेको छ। गत वर्ष सो मन्त्रालयमा कुल 14 अर्ब 59 करोड 78 लाख रुपैयाँ बजेट रहेकोमा 1 अर्ब रुपैयाँ खर्च गरेको थियो। यसैगरी दोस्रो ठूलो बजेट 7 अर्ब 5 करोड 52 लाख रुपैयाँ रहेको सामाजिक विकास मन्त्रालयले मंसिरसम्म 85 करोड 47 लाख 39 हजार रुपैयाँ 12% खर्च गरेको छ। सोही अवधिमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कुल 3 अर्ब 27 करोड 81 लाखको बजेटमध्ये 20 करोड 1 लाख 71 करोड खर्च गरेको छ। जेनजी आन्दोलनमा मन्त्रालय र कार्यालयहरूमा आगो लगाइँदा सबै कागजपत्र जलेको हुँदा एक महिना जति पूर्ण रूपमा प्रभावित भएकाले सरकारको पुँजीगत खर्च कमजोर रहेको देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले मध्य सिरियामा इस्लामिक स्टेट IS सँग सम्बन्धित 70 भन्दा बढी लक्ष्यहरूमाथि ठूलो मात्रामा आक्रमण गरेको अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले जनाएको छ। यो आक्रमण डिसेम्बर 13 मा पाल्मिरा क्षेत्रमा भएको हमलाको प्रतिशोधमा गरिएको हो, जसमा 2 अमेरिकी सैनिक र 1 अमेरिकी नागरिक अनुवादक मारिएका थिए भने 3 सैनिक घाइते भएका थिए। सेन्टकमका कमान्डर एडमिरल ब्राड कुपरले यो अभियान आईएसआईएसलाई अमेरिकी मातृभूमिमा आतंकवादी षड्यन्त्र र आक्रमणहरू प्रेरित गर्नबाट रोक्नका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। यो अभियानलाई अपरेसन हक I strike नाम दिइएको छ, जसमा जोर्डनियन सशस्त्र बलका लडाकु विमानहरूको समर्थन थियो। अमेरिकी F-15 र A-10 लडाकु विमानहरू, अपाचे हेलिकप्टरहरू र आर्टिलरी प्रयोग गरी 100 भन्दा बढी प्रेसिजन हतियारहरूबाट ज्ञात IS पूर्वाधार र हतियार भण्डारणहरूमा आक्रमण गरिएको छ। कुनै पनि समूहले डिसेम्बर 13 को हमलाको जिम्मेवारी लिएको छैन। सिरियाली आन्तरिक मन्त्रालयले हमलाकारीलाई सिरियाली सुरक्षा बलको सदस्य भएको पहिचान गरेको थियो, जसमा IS समर्थक विचारधारा भएको शंका थियो। अब खेल समाचार। तेस्रो संस्करणको कोशी प्राइड लीग KPL cricket प्रतियोगिता आगामी फागुन 9 गतेदेखि सुनसरीमा आयोजना हुने भएको छ। कोशी प्राइड प्रालीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 9 देखि 21 गतेसम्म सुनसरीको डाक्टर खलिल आजाद क्रिकेट मैदानमा तेस्रो संस्करणको कोशी प्राइड लीग आयोजना गरिने जनाएको हो। प्रतियोगिताको यस संस्करणमा Namuna Blasters, Itahari Adarsh Giants, Birtamod Hits, Purveli Super Kings, Everest Thunders, BN Koshi Arna र गोर्खा एभेन्जर्स गरी 7 टिमले सहभागिता जनाउने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा प्रतियोगिताका प्राविधिक निर्देशक एवं सुनसरी क्रिकेट संघका अध्यक्ष चेतनाथ पौडेलले कोशी प्रदेशमा क्रिकेट विकास र ग्रासरुट क्रिकेटलाई मजबुत बनाउने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको बताउनुभयो।
छौँ कोशी। र यहाँ हाम्रो अर्को एउटा उद्देश्य के हो भने नेपाल क्रिकेट सङ्घको क्रिकेट विकासमा हामीले हातमालो गर्नु हो, न कि यो नेपाल क्रिकेट सङ्घको जस्तै प्रतियोगिता होइन, उहाँहरूलाई सघाउनु हो। कसरी भन्नुहुन्छ भने भोलि एउटा खेलाडीले खेलभन्दा पनि अहिले व्यावसायिक क्रिकेट भइसक्यो, धेरै कुरामा खेलाडी सुसज्जित हुनुपर्छ। जस्तो क्यामेरा कसरी फेस गर्ने, इन्टरभ्यू कसरी दिने, कतिको त हात पनि काम छ, त्यो सामान्य कुराहरू तल अलिक लो लेभल भए पनि हामीले तलै लेभलमा सिकाउन सक्यौँ भने।
त्यस्तै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपालका क्रिकेट खेल र संरचनालाई बलियो बनाउन सबै पक्षबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। विद्यालय क्रिकेटलाई जोड दिन सके भविष्यमा राम्रा खेलाडी आउन मद्दत पुग्ने उहाँको भनाइ छ।
अहिले प्रतियोगिता भइरहेको छ। आगामी दिनमा मलाई लाग्छ हामीले मल्टी डे क्रिकेटमा पनि एकदमै फोकस गर्नुपर्नेछ। फ्रेन्चाइज क्रिकेट सँगसँगै स्कुल लेभल, कलेज लेभल क्रिकेटलाई पनि अलिकति हामीले त्यसमा जोड बल गर्ने हो भने आगामी दिनमा भविष्यमा चाहे त्यो केपिएल खेल्ने होस्, एनपिएल खेल्ने होस् या नेपाल टिमसँग खेल्ने होस्, ती खेलाडीहरूको भविष्य निर्माण चाहिँ यस्तै सानसानो प्रतियोगिता जब स्थानीय तहमा हुन्छ, त्यो प्रतियोगिताहरूले जुन ऊर्जा दिनेछ त्यो।
प्रतियोगितामा सहभागी टिममा 11 खेलाडी रहने आयोजकले जनाएको छ, जसमा एक मार्की, एक आइकोनिक, राष्ट्रिय टिमबाट ड्राफ्ट हुने 3 खेलाडी, क्याटेगोरी ए का 3, बी का 2 र सी का 1 खेलाडी अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको कोशी प्राइड प्रालीले जानकारी दिएको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL को विजेता लुम्बिनी लायन्सले विजेता ट्रफी उत्सव यात्रा सुरु गरेको छ। विजेता टिम लुम्बिनी लायन्सले नेपालगंज स्थित बागेश्वरी मन्दिरमा पूजा अर्चना गरेर विजेता ट्रफी उत्सव यात्रा सुरु गरेको हो। त्यस क्रममा ट्रफीलाई मन्दिर परिक्रमा गराइएको थियो। त्यसपछि नगर परिक्रमा गराई बर्दियातर्फ लगिएको छ। बर्दियाबाट दाङ, रुकुम, रोल्पा, प्युठान, कपिलवस्तु, अर्घाखाँची, गुल्मी, पाल्पा, नवलपरासी हुँदै पुस 16 गते रूपन्देहीको भैरहवा स्थित मायादेवी मन्दिरमा पुगेर विजेता ट्रफी उत्सव यात्रा समापन हुने बताइएको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।